Welcome to Pokhara. के भयो मिस?
सरी।
मलाई त नि ए देख्न नआउँदो रहेछ यसमा।
ए सन्तोष, त 3 दिनको बासी भात हो के? कस्तो कुरो नबुझेको यो केटाले।
मैले पाएको आइडेन्टिफाई युट्युबबाट चाहिँ। ल गाइज, मैले अहिलेसम्म हात हालेको छैन त्यसरी कहिले। फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ। सो गाइज, अनि आज चाहिँ हामी सबैजना भएर स्टार्ट गरेको छौँ, तर यहाँ अलिकति मान्छेहरू मिस हुनुहुन्छ। अनि त्यो को मान्छे भन्नुहुन्छ भने तारा दिदी र हाम्रो ईश्वर भेनाजु चाहिँ मिस हुनुहुन्छ, किनभने चाहिँ उहाँहरू चाहिँ पोखरा आबाट घुम्न गएको गाई गएको गाई गएको गाई हुनुहुन्छ। अनि सो हामीले चाहिँ अलिकति टाइम दिन पाएको छैन। सो नितु चाहिँ गाडीमा जान मिल्दैन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ दिदीसँग गएकी छैनन्। अनि सो मम्मी पनि यहाँ बच्चा छोड्न नमिल्ने कारणले गर्दाखेरि चाहिँ जान पाउनु भएको छैन। अनि म चाहिँ घरै भ्लग गर्नुपर्ने भएर चाहिँ त्यति हिँड्न पाएको छैन दिदीसँग। सो नितुलाई गएर भ्लग म दुई चार दिन अब पाहुना आउनु भएको छ घुमाउँछु भन्दाखेरि चाहिँ मेरो बुढीले चाहिँ के भन्नुहुन्छ भने, होइन बुढा त्यस्तो हुन्न, तिमी नै गर्नुपर्छ भ्लग, मलाई कुनै कसैले पनि रुचाएनन्, मैले गरेको भ्लग कसैले पनि मन पराएनन् भन्ने कुरा गर्नुभयो।
सबैजनाले दाईको भ्लग मात्र ल्याउनु पर्यो, यो नितुल त आधा घन्टा एकै ठाउँमा बनाउँछु भन्छ, मैले कसरी बनाउनु?
अनि सो त्यो गाइज, अनि रजनी मम्मीले पनि अनि छोरो म तिमीले बनाएको भ्लग त मैले पनि टिभीमा लाएर राति राति हेर्छु भन्ने कुरा गर्नुभयो।
जिन्दगीमा हेर्नु न तपाईँले
किन
अनि
बनाएको भ्लग।
मैले अहिलेसम्म खासै म घरबाट बाहिर गएँ भने चाहिँ हेरिरहेको हुन्छु, के भ्लग हाल्यौ के गर्यौ भनेर तै चाहिँ हेरिरहेको।
हजुर हजुर।
कस्तो नजिक लाग्यो नाको टाउको देखाउनलाई।
सो त्यही हो गाइज, अनि मेरो मम्मीले चाहिँ अब मेरो भ्लग एकदमै रुचाउनुहुन्छ। अनि नितुको भ्लग चाहिँ मैले एकदमै विचार गरेँ, अनि मम्मीले पनि नहेर्ने, कसैले पनि नहेर्ने, अनि मलाई चाहिँ एकदमै गाह्रो भयो कि। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब म आफैले आफैले गर्नु पर्ला जस्तो चाहिँ मलाई लाग्यो। अनि सो अब चाहिँ मैले गर्नु लाग्यो है। अनि सो हिजो चाहिँ हामीले हाम्रो यो प्यारो घरलाई चाहिँ एकदमै सफा गरेर एकदमै राम्रो बनाएको थियौँ, किन भन्दाखेरि पाहुना आउँदाखेरि पनि हामीलाई अलिकति स्पेस पुगिरहेको थिएन घरमा। सो आज चाहिँ हामीले एकदमै ठुलो स्पेस पनि बनाइसकेको छौँ। अनि सो हामीले चाहिँ हाम्रो रुमबाट यो पनि झिकेको छौँ, देख्न सक्नुहुन्छ। कोक खाँदै क्या। सो गलेजा चाहिँ हामीले झिकेको थियौँ, तर हिजो चाहिँ पानी पर्छ भनेर यहाँ बाहिर राखेको थियौँ, तर आज पानी परेन, त्यो भयो हिजो पानी परेन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ गलेजा धुन पाइएन गाइज। एउटा गलेजा चाहिँ यहाँ यत्तिकै बसिरहेको छ। सो मैले टिकटकमा अघि हजुरहरूलाई अपडेट दिइसकेको थिएँ। अनि सो इच्छा म्याम, इच्छा कहिलेबाट इच्छा स्कुल भर्ना हुने मम्मी?
अब इच्छा अब 2-3 महिना भएर
अब त गर्दै हुन्छ, खालि हामीसँग झगडा गरेर किन बस्नु पर्यो?
सो गाइज, अब चाहिँ एक महिनाभित्र चाहिँ इच्छालाई चाहिँ हामीले भर्ना गरिदिन्छौँ, किनभने बोल्न सक्ने भइसकेकी छिन् अनि सानो सानो कुरामा पनि झगडा गर्छिन्।
मान्छेलाई पिट्न सक्छौ, झगडा गर्न सक्छौ, पढ्न सक्दैन।
सो उहाँले चाहिँ फेरि अब मन्टेश्वरी गएर पिट सबैलाई दुनियाँलाई पिट्ने। यसो त्यही हो गाइज। अनि उहाँ फेरि अब बाहिर गएर दुनियाँलाई सबैजनालाई पिट्ने अनि दादा बन्नु भन्दा झ्याउ हुन्छ नि त। सो त्यही हो गाइज। अनि अब यस्तो हो, अब तपाईँले यदि मलाई भन्नुहुन्छ, तपाईँले मलाई स्वीकार्नुहुन्छ,
जामिन कान्छ हामी दोकान जामिन।
तपाईँले मलाई स्वीकार्नुहुन्छ भने म जे पनि गर्न तयार छु तपाईँको लागि।
होइन भन्छ नि, होइन
सो त्यही हो गाइज। अनि हाम्रो घर चाहिँ एक लात्ती हानेर चाहिँ हाम्रो एकजना मानिसले चाहिँ एकदम प्रिय धर्मपुत्रले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यताको चाहिँ यति भाग नै उडाइदिनु भएको छ। सो हाम्रो घर चाहिँ एकदमै चोरहरू लागेको छ अहिलेको टाइममा चाहिँ। त्यो चोर चाहिँ एउटा हाम्रो मम्मी नै हुनुहुन्छ। सो एलेक्ससँग चाहिँ हिजो रिसाएर यस्तो गरेर मम्मीले ढ्याङ हान्नुभएको फुत्त उता त खसिरहेको क्या यो ढक।
यहाँ छ कहाँ उता खसेर मैले लिएर आएको।
अनि सो मैले टिपेर यता लिएर आएको नि त फेरि। सो गाइज, अनि यो ढक चाहिँ उता खसेको थियो, अनि त्यहाँबाट चाहिँ मैले टिपेर लिएर आएको।
त्यस्तो बेटी कुरा त हजुरले गर्नु हुँदैन, मैले गर्ने हो त्यस्तो कुरा त।
हजुर त्यो अनि तपाईँले गर्ने हो, मलाई थाहा छ तपाईँले गर्नुहुन्छ, यस्तो उटपट्याङ हरकतहरू गर्नुहुन्छ, त्यही भएर त मैले तपाईँले गरेको भन्दैछु नि त, होइन र?
हजुर हजुर,
अनि सो तपाईँलाई चाहिँ अब गाउँ जान मन लाग्छ कि नै त?
किन नजाने र हाम्रो जानु
सो गाइज, अनि मेरो रजनी मम्मीलाई चाहिँ एकदमै धेरै कमेन्टहरू आएको थियो, खालि बुहारीलाई छोडेर हिँड्छ यो नाकाचारी, काठमाडौँ डुल्छ बुहारी, यस्तो भएको बेला परीक्षा लिन खोज्छ, इच्छालाई छोडेर हिँड्छ भन्नुभएको थियो। के भन्न चाहनुहुन्छ?
कसले भने त्यस्तो?
सबैजनाले भन्थे हो क्या त?
जे पाए त्यही काम परेर, त्यो विशेष काम परेर गएको, एक दिनको लागि गएको त्यो अपरझर काम परेर।
हो।
अब बच्चाहरू लिएर यत्रो हुरी बतास चलिरहेछ, बाटो कस्तो छ थाहा छैन, आफ्नो गाडी होइन अरूको गाडीमा जानुपर्छ, अब कस्तो कस्तो गाडी पर्छ के पर्छ, बच्चालाई लिएर हिँडिराख्ने काम पनि होइन, उता गाउँमा जानुपर्ने थियो भनेको टाइममा गाडी लाग्दैन, अनि त्यस्तो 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 रिक्स लिएर लानुहुन्छ बच्चालाई।
सो गाइज, त्यस्तो चाहिँ होइन, बिचरा मम्मीले चाहिँ एक्लै नितुलाई छोडेर त्यस्तो गरेर चाहिँ जान लाउनु भएको होइन। प्लिज त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म। अनि सो तपाईँहरूलाई हाम्रो अर्को गलेजा पनि देखाउँछु म। अर्को गलेजा चाहिँ यहाँ कहाँ छ भन्नुहुन्छ होला। सो अर्को गलेजा चाहिँ हाम्रो यहाँ छ। सो पानी नपरेर चाहिँ एकदमै बिजोग भएको छ, अनि घरमा पनि पानी आएको छैन। अनि सो त्यो भएको कारणले गर्दा चाहिँ अलिकति झ्याउ भएको छ। अनि सो मेरो लियो, मेरो बेबी पलान, मेरो परान चाहिँ यता हुनुहुन्छ गाइज, हाम्रो परान देख्न सक्नुहुन्छ। सो उहाँलाई चाहिँ मैले अहिले यहीँ राखेको छु। सो आज चाहिँ पट्टी गरेको छैन यसले चाहिँ है। सो जहिले पनि जिब्रो लडबड लडबड गर्छ। सो यसलाई चाहिँ अहिले चाहिँ 2-2 घन्टामा खाना दिनुपर्छ, किनभने चाहिँ पहिला चाहिँ 5 घन्टाको ग्यापमा दिनु पर्थ्यो भने अहिले चाहिँ 2-2 घन्टाको ग्यापमा दिनुपर्ने हुन्छ। अनि सो तपाईँहरूलाई म आज मेरो स्पेसल के देखाउँछु भने यहाँको चाहिँ यहाँ चाहिँ ब्ल्याक गयो भन्दाखेरि सिधै हो नि।
अर्ग्यानिक भन न पहिला।
सो गाइज अर्ग्यानिक चिज देखाउँछु, रजनी मम्मीले फलाउनु भएको।
त्यहाँ लोकल टमाटर पनि उ त थाक्रो लागेको छ,
सो हिजो चाहिँ एकजना बुवा चाहिँ यहाँ छिर्नु भएको थियो, ए बुवा तपाईँ कहाँ छिर्नु भएको भन्नुभएको थियो रजनी मम्मीले चाहिँ। सो देख्न सक्नुहुन्छ मकै, अनि यहाँ मकै चाहिँ यत्रो ठुलो भइसकेको छ अहिले चाहिँ देख्न सक्नुहुन्छ।
उतानिर लोकल टमाटर हेर्न भनेको मकैको बुटानिर।
अनि सो हाम्रो यहाँ फर्सीहरू पनि फल्न लागेको छ गाइज, यो फुल फलिसकेको छ फर्सीहरूको देख्न सक्नुहुन्छ। अनि सो लोकल टमाटर यहाँ देख्न सक्नुहुन्छ, टमाटर पनि यस्तो मजाले फलेको छ है। सो देख्न सक्नुहुन्छ यहाँ एकै ठाउँमा मम्मीले चाहिँ 3-4वटा आइटम फलाउनु भएको छ, फर्सीको, मकैको, अनि हाम्रो यहाँ लोकल टमाटरको। अनि सो
अनि त्यहाँ घिरिम्लाको बुटा देखिनुहोस् न।
खोइ खोइ
उयो हेर्नु, उयो त्यो कालो उसको धागो धागो गर्नु
ए यसमा सो गाइज यहाँ चाहिँ घिरिम्लाको बोर्ड पनि छ अरे।
कुरामा हेर्नु नि त्यसको अब के छ,
खोइ यसमा
कुरामा हेर्नु न, कुरामा देख्नु भएन?
खोइ कुनामा, कहाँ कुनामा? अह। सो त्यही हो गाइज।
सरप्राइज
अनि यस्तो चिप्लोमा चाहिँ आत्तिएर नहिँड क्या खोइ।
यत्रो यत्रो है,
अर्को ठुलो टमाटर होला कि
बुढाले देख्दै देख्नु।
सो गाइज यहाँ टमाटर पनि छ अरे।
त्यो अर्को अघिको सानो टमाटर
ए यहाँ रहेछ टमाटर गाइज, देख्न सक्नुहुन्छ।
ल ल ल म तपाईँलाई देखाइदिन्छु।
आम्बो यत्रो टमाटर फलेर रहेछ है आम्बो। लौ मम्मी पकाएर खानुहुन्छ, लौ समात भयो छोडिदियो, अलिक फुट्छ। ल अहिले मम्मीलाई लडिदियो। सो त्यही हो गाइज, टमाटर चाहिँ यस्तै राम्रो राम्रो फलेको छ। अनि सो यहाँ खोइ त नि घिराम्ला त देख्दिनँ त मैले त। अनि त सो गाइज अनि घिराम्ला भन्न चाहिँ के अरे मम्मी के भन्नु भएको तपाईँलाई?
घिरम्ला,
घिरिम्ला क्या घिरिम्ला।
घिरिम्ला, घिरिम्लाको त बुटै देख्दिनँ त म।
ऊ नितुले देखाइदिन्छु त त्यहाँ घिरिम्ला उ
ए यो घिरिम्ला र यसको एउटै हुँदो रहेछ क्या फर्सीको र।
यो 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 घिरिम्ला हो। यो फर्सीको यस्तो हुन्छ, फर्सीको यस्तो हुन्छ, घिरिम्लाको यस्तो हुन्छ।
अँ सो गाइज देख्न सक्नुहुन्छ। सो यहाँ यत्रो आइटमहरू फलेको छ।
अनि उतानिर टमाटर पनि छ।
अनि सो यहाँ पनि टमाटर देख्न सक्नुहुन्छ, एकदमै राम्रो मोल भएर कत्रो फलेको छ है।
टमाटर
अनि सो यो चाहिँ के को बुट भन्थ्यो क्या पहिला, यो चाहिँ मलाई थाहा भएन खासै।
लट्टे
लट्टेको बुट देख्न सक्नुहुन्छ है। सो काले भाइले चाहिँ यहीँबाट लगभग लगभग तपाईँको एक छाक पुऱ्याउँछ क्या, उ त के भन्छ न्युरो चाहिँ एक छाक पुऱ्याइदिन्छ हामीलाई है। सो नितुलाई चाहिँ न्युरो एकदमै मनपर्छ।
काँक्रा कत्रो कत्रो भयो, काँक्रा फलेको होइन कि काँक्राको रुख कत्रो कत्रो भयो अरे।
खै यो कसम काँक्राको रुख हो।
यो दुइटा काँक्राको रुख हो, यो दुइटा, यो र त्यो।
सो गाइज देख्न सक्नुहुन्छ कति राम्रो फलेको कि बर्खा भएर पनि होला है। सो अनि मकै पनि एकदमै राम्रो फलिरहेको छ, बट अहिलेसम्म हामीले मकै फलेर र मेवा फलेर चाहिँ हामीले अहिलेसम्म टिपेर खाएको चाहिँ छैन। हाम्रो मेवाको बुट यहाँ देख्न सक्नुहुन्छ यत्रो ठुलो भइसक्यो, तर एउटै मेवा खाएको छैन अहिलेसम्म गाइज।
ओ मेवा नि, ओ गान्टो कत्रो कत्रो लाखा बुढा, तर यो पालि मेवा खानु पाइन्छ, हेर्नु न गान्टा।
सो देख्न सक्नुहुन्छ यति ठुलो भएको छ, पहिला कत्रो थियो, मैले भ्लग गर्दा गर्दा यति ठुलो भइसकेको छ है। यो चाहिँ गाभा पनि टिपेर लिएर आउनु भएको छ, देख्न सक्नुहुन्छ।
सुइरा सुइरा हो यो चाहिँ, त्यही त त्यही बारीकै हो के
सो नितुको लागि चाहिँ यस्तो बेला चाहिँ नितुलाई फेरि यस्तै मन पर्दो रहेछ क्या, मासुहरू चाहिँ केही पनि खाँदिनन्।
गाबा।
यहाँ देख्न सक्नुहुन्छ काँक्रोमा जिप्पति जिप्पति चिसो फ्रिजमा राखेको खाएको होला यो।
गाई मैले चटपटेहरू केही खान्न।
फ्रिजमा गाइस प्लिज भनिदिनु होला फ्रिजमा राखेको चिज चाहिँ नखाऊ भनेर नितुलाई चाहिँ है।
अनि नितुलाई चाहिँ गाबा र साग एकदमै मनपर्छ नि त, हरियो गाबा र साग। अनि त्यही भएर मैले गाबा बारीबाट खोजी खोजिकन लिएर आएको।
देख्न सक्नुहुन्छ मलाई चाहिँ मन नै नपर्ने हो यो गाभा, गाभा जतिको मलाई मन नपर्ने चिज लाइफमा केही पनि होइन गाइस।
अहिले सिटी लगाइदिन्छु।
अनि मैले यी चाहिँ तपाईँलाई पनि भन्छु,
मेरो त अति मनपर्छ
तपाईँले अघि चिसो फ्रिजबाट चोली चोली खाएको के यहाँ, यो घरमा सबुत छ क्या तपाईँको, यहाँ हेर्नुहोस्।
हो भन्ने
हजुर ठुलो ठुलो कुलो। सो त्यो हो गाइस। अनि हामीलाई चाहिँ एचुको सर चाहिँ पोखरा आउनु भएको थियो, सर र म्याम चाहिँ।
सर र म्याडमै आउनुभएको थियो।
सो हाम्रो दाई भाउजू पनि पोखरा आउनु भएको थियो। अनि पोखरा आउँदा चाहिँ हामीले अस्ति भेट्यौँ। अनि भेटिसकेपछि चाहिँ अनि हामीलाई चाहिँ जाने दिनमा चाहिँ नितु अहिलेको टाइममा प्रेग्नेन्ट छिन्, त्यो भएको कारणले गर्दाखेरि चाहिँ नितुको लागि चाहिँ देख्न सक्नुहुन्छ यति धेरै सामान आएको छ मेरो प्यारी बुढीको लागि चाहिँ। सो स्याउ, अनार, अनि केरा, अनि दुईटा चिप्स, अनि दुईटा बिस्कुट, यति धेरै सामानहरू आएको छ, सरले चाहिँ पठाइदिनु भएको। सो यो चाहिँ देख्नुहोस्।
सरले है घरै छोडेर जानुभएको आएर
घरै आएर दाइ भाउजूले भेटेर
ए अँ त नि घरै आएर जानुभन्दा अगाडि चाहिँ घरै आएर चाहिँ नितुलाई चाहिँ भेटेर दिउँ भनेर एकैछिन पनि नबसिकन जानुभयो।
एकछिन पनि बस्नु भएन बिचरा,
मेरो एकदम मन दुख्यो, किनभने चाहिँ उहाँले चाहिँ हाम्रो घर आएर पानी पनि नखाइकन जानुभयो, एकदमै मन दुख्यो।
कति पल नपाउने हेर्न मम्मी।
तर अर्कोचोटि आउँदा चाहिँ सर एकदमै टाइम मिलाएर प्लिज पानी खाने मजाले खाना खाने गरी आउनु होला।
हतारमा हुनुहुन्थ्यो कि।
सो त्यही हो। अनि हाम्रो अनार यहाँ देख्न सक्नुहुन्छ, इस्यु अनार खाने। सो त्यही हो। अनि अनार पनि यहाँ सधैँ चाहिँ अनार एउटा, अनि यो चाहिँ सेउ देख्न सक्नुहुन्छ। लाउनुहोस्
अब हेरौँ गम्ने हालिहाल्छ।
खुच्ची खुच्ची ग्वाप्पा खानुहोस्, घप्पा हाप्पा गर्नुहोस्।
यो फाल्नुपर्छ भने नि त हात दिदीलाई।
ए सो त्यही हो। अनि हाम्रो इच्छालाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ, सबै फाल्नुपर्छ, फालेपछि मात्र खान मिल्छ भनेर सबै थाहा छ है हाम्रो इच्छालाई चाहिँ।
ट्राई गरौँ न
सो त्यही हो, अब इच्छाले खोइ खानु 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 नि त नि।
एउटा चाहिँ खाऊँ न हो त्यो चाहिँ, एउटा चाहिँ एलेक्सले खान्छ।
सो त्यही हो। अनि यो चाहिँ बिस्कुट यस्तरी प्याकेटमा आउँछ कि एकवटा।
ए अस्ति नै हामीले जाँदा खाएको थियौँ है सन्तोष, उमा जाँदाखेरि
सो यो चाहिँ धेरै गुलियो हुन्छ क्या, फेरि ओभर गुलियो हुन्छ।
चाखौँ है, भित्र क्रिम हुन्छ।
ल
ल
ईशा खाऊ ब पुग्यो, म त यहाँ मसँग छ। इसु खाऊ, इसु खाऊ।
यो सन्तोषले
तपाईँहरूलाई चाहिँ मैले हिजो राम्रो तरिकाले कम्प्लिटली तरिकाले चाहिँ मेरो रुम पनि देखाउन पाएको थिइनँ। सो अघि हामी चाहिँ रुममा बसेर अनार खाइयो अनि दाजुभाइले दिनुभएको गिफ्टहरू पनि थोरै अनबक्सिङ गरियो। सो त्यही भएर अलिकति पेट ढस्स गरे। सो अनि चटपट चाहिँ दिउँसै खाएको थियौँ हामीले है। सो अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो रुममा चाहिँ फोटो, जुन यो फोटो थियो त्यो चाहिँ अहिले यसरी बसेको छ। तपाईँहरूले पहिलाको भ्लग हेर्नु, पहिलाको भ्लगभन्दा फोटो चाहिँ तलमाथि बिचमा साइडमा सबै चेन्ज भएको छ पहिलाको भन्दा चाहिँ है यो साइड चाहिँ। अनि सो यो साइड चाहिँ मैले काम गर्ने साइड हो। सो मेरो यहाँ चाहिँ एडिटिङहरू हुन्छ अनि यताउति ल्यापटपमा अलिअलि कामहरू हुन्छ। अनि त्यसको माथि चाहिँ मेरो काम, मेरो पेसा मैले पाएको आइडेन्टिफाई युट्युबबाट चाहिँ ल तपाईँ युट्युबर है भनेर चाहिँ पाएको यो चाहिँ 100K मा सब्सक्राइबरको देख्न सक्नुहुन्छ। अनि सो सम 100K यताउति के के हो सर, यिनीहरू देखाउनु मिल्छ कि मिल्दैन मलाई थाहा छैन गाइज है। सो त्यही हो। अनि यहाँ देख्न सक्नुहुन्छ यसरी छ हाम्रो यो साइडको डेकोरेसन चाहिँ यो टाइपको छ।
हामी यस्तो निसुकी प्रेमी होइन म।
अनि यो टाइपको चाहिँ यहाँ डेकोरेसन यसरी छ। सो मैले यहाँ चाहिँ काम गर्छु, यसकै माथि ट्याक्क युट्युबको सिल्भर प्ले बटन अनि प्लस त्यहाँको सर्टिफिकेटहरू के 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 हुन्छ त्यहाँहरू छ। सो देख्न सक्नुहुन्छ। सो यस्तो छ हाम्रो चाहिँ अहिले चाहिँ रुमको यो डेकोरेसन। अनि सो यताको भाग देख्न सक्नुहुन्छ। सो यता चाहिँ हामीले अहिले दराज राखेको छौँ। सो यो दराज उचाल्दा चाहिँ हिजो मेरो हालत खराब भएको थियो। सो यो साइड चाहिँ दराज छ देख्न सक्नुहुन्छ। अनि सो यता चाहिँ अलिअलि सामानहरू झुन्डेको छ, बट यसलाई पनि हामीले हटाएर क्लियर बनाउँछौँ। सो रुम चाहिँ एकदम क्लिन बनाउँछौँ। सरी खसिहाल्यो। अनि यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ ढाला। सो मैले कपडा फेर्दै यहाँ यतै फाल्ने हो। अनि नितुल चाहिँ धोइदिन्छन् मेरो बुढीले। सो त्यही हो। अनि यहाँ चाहिँ खाट देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ हामीले खाट राखेको थियौँ, पहिला चाहिँ यतापट्टि थियो तर पानी एकदमै चुइने यताबाट, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यतापट्टि खाट साऱ्यौँ। सो यतापट्टि चाहिँ अलि राम्रो देखेको छ खाट। अनि इसो कस्तो देखाएको छ खाट, राम्रो छ?
अब हेर कान्छी खाऊ न, तपाईँ म मात्र खाऊँ, के गर्नु बुढा लौ खाऊ खाऊ है, आऊ यहाँ बाँडेर खाने हो।
नो नो
खाऊ बुढा खाऊ है,
के गर्ने?
ल उता बसेर खाऊँ ल।
न तिमीले खाऊ, न न तिमीले खाऊ।
ल
यामा
छोरीलाई दिन्यौ
यार रोकी मेरो बेबी काली मोटो।
तिमीहरूले फेरि धर्के
नो देऊ देऊ बेबीलाई देऊ।
अर्को धर्के नि आइपुग्यो।
ओ चुप देऊ। ल बहिनीलाई नि खै। ओ गाइस देख्न सक्नुहुन्छ हाम्रो एलेक्स चाहिँ स्कुलबाट आइसके। ब्याग कति गह्रौँ छ एलेक्सको चाहिँ गाइस है। यहाँ कपाल लगाएको रहेछ। सो ह्यान्डसम भएर आउनु भएको छ सर चाहिँ। अनि मम्मीलाई चाहिँ अब हक गरिदिनु हौ, ऊ मम्मीलाई चाहिँ हक गरिदिनु हौ।
ल मलाई पनि नितुलाई पनि
ओहो। सो त्यही हो गाइस। अनि स्कुलबाट चाहिँ आइसक्नु भएको छ सर चाहिँ, दुःख सुख गरे हक गर्नु पर्ने। ऊ त हेर्नु न, आमामामामामा। ए मुना ममको त्यस्तो माया लाग्यो तपाईँलाई।
यस्तो स्कुलबाट आयो नि
स्प्राइट राखिदिएको त मैले हो क्या,
सो गाइज अनि स्प्राइट पनि छ, स्प्राइट खान्न खाने एलेक्स, खान्न खाने आमा।
बेबीको साथ कोही देऊ त तल राखेर
सो त्यही हो गाइज। अनि एलेक्स पनि आइसकेको छ स्कुलबाट चाहिँ। सो जे होस् पढेको छ अहिले चाहिँ राम्रोसँग, अलिअलि मिहिनेत गरेको छ, पहिलाभन्दा अलिकति बोल्ने पनि भएको छ, फ्यामिलीसँग घुलमिल गर्ने पनि भएको छ। अनि सो तपाईँहरूलाई चाहिँ यो अहिलेको डेकोरेसन चाहिँ कस्तो लाग्यो एकचोटि प्लिज कमेन्ट गर्नु होला। यस्तो छ हाम्रो अहिलेको डेकोरेसन चाहिँ देख्न सक्नुहुन्छ गाइज रुमको है। सो प्लिज एकचोटि कमेन्ट गर्नु होला। अनि सो हिजो चाहिँ मैले चाहिँ काले र नितुलाई चाहिँ केही नगर है, तिमीहरूले यताउति नगर भन्दा भन्दा जबरजस्ती यो जे पाए त्यही बनाएर ट्यापे बस्ने घर जस्तो बनाएको छन् गाइज यिनीहरूले, देख्न सक्नुहुन्छ काले र नितुको करतुत। अनि सो यता चाहिँ मैले फुल बनाएको थिएँ क्रेजी फ्यामिली भनेर। सो यो कस्तो देखेको छ प्लिज एकचोटि सबैजनाले कमेन्ट गरिदिनु होला। सो अलिक मधुरो देखेको छ है। अनि सो हाम्रो चाहिँ यताको अहिलेको डेकोरेसन चाहिँ खाट यता सरेको छ। अनि सो यसको पनि अब केही हामीले चाहिँ लोबेटहरू बनाउने सोचेको छौँ। अनि सो अर्को सानो टेबल चाहिँ यहाँ छ। अनि हाम्रो अहिले फर्निचरको चाहिँ यो सामानहरू चाहिँ यहाँ आएको छ भने टेबल चाहिँ यता छ गाइस, देख्न सक्नुहुन्छ। अनि सो त्यही हो, यता चाहिँ अलिक कार्पेट हालेको छैन दुईपट्टि नै, किनभने चाहिँ हामीले चाहिँ कार्पेट धुन दिएको छौँ। अनि लियोले चाहिँ जताततै हगेर सबै फोहोरै फोहोर बनाएर चाहिँ हामीले लियोलाई चाहिँ अहिले चाहिँ यहाँ राखेको छौँ। यो रिसेन्टली टाइममा चाहिँ सुतिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ।
पनि करायो बिचरा गर्मी भएर भित्र कराएको कराइ गरेकोले चाहिँ यहाँ चाहिँ आनन्द मजाले सुतेको छ ल हेर।
सो त्यही हो। बरु भन्नुहोस् न त्यहाँभित्र घिनायो भग्यो भनेर।
होइन कि छुट्टै खालको त उसको हावा, फ्रेस हावा त अर्ग्यानिक हावा हो नि त यो भनेको त। भित्रको पङ्खा लगाएको हावा र छुट्टै हावामा कति कस्तो आनन्द।
सो त्यही हो गाइज। अनि लियोलाई चाहिँ दिउँसो चाहिँ मैले यहाँ राख्दिनँ, बेलुका चाहिँ अलि यतै राख्नुपर्ने हुन्छ, किनभने यताबाट हावाहरू चाहिँ सबै खेल्छ नि त। अनि सो यो चाहिँ खरायोको घर हो है, देख्न सक्नुहुन्छ। सो हाम्रो रेबिट चाहिँ बिहानबाट एकचोटि पनि देखेको छैन, यतै यतै डुलिरहन्थ्यो। सो धेरै उयो। सो गाइज तर यो यसको बानी एउटा के मनपर्छ भने रेबिटको चाहिँ, सो त्यहाँ देख्न सक्नुहुन्छ ऊ त्यहाँ छ, ऊ चाहिँ अब आफ्नो तालमा डुल्छ, मजाले घुम्छ घुम्छ, अनि लास्टमा चाहिँ रुममै आएर चाहिँ सुत्छ है। सो हाम्रो रेबिट चाहिँ त्यहाँ छ गाइज। अनि सो हामीले चाहिँ रेबिट र कुकुर पालेको छ भने एलेक्सले चाहिँ दुइटालाई एकदमै धेरै माया गर्छ, रेबिट र कुकुरलाई चाहिँ। सो त्यही हो। अनि के हो यो?
अटो गर आउनु छातीमा छातीमा आउनु
सरी म दिन सक्दिनँ। नै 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 नगर्नुहोस् न प्लिज, त्यसो अँ नगर्नुहोस् न, म नगर्नुहोस्।
ल, तपाईँको अटोग्राफ दिनु न।
ए ल म अटोग्राफ दिउँ।
छैन स्टाइल भित्रै
सो गाइज मसँग कसैले चाहिँ अटोग्राफ माग्न आउनुभयो भने चाहिँ मेरो अटोग्राफ चाहिँ यस्तो हुन्छ।
होइन, यहाँ दिनु।
त्यहाँ हुँदैन, यस्तो यस्तो सिधा गर। तर यो बिग्रेको खालको गर्नु अर्को गर्छु यता, ए यता गरौँ न यहाँ के
क्यान्सर हुन्छ हौ बुढा, त्यस्तो त्यस्तोमा गर्नु हुँदैन। यहाँ दिनु न, यहाँ मेरो बुढाको फोटो यहाँ
हो। ल त्यहाँ लेख्ने नआउँदो रहेछ यसमा चाहिँ। ल होइन भो भो
लेख्ने न। ल मेरो अटोग्राफ पनि लिनु न त। गाइस देख्नुभयो भने मैले यहाँ नाम, यहाँ मान्छे, यहाँ अटोग्राफ, तर उहाँले केही पनि गर्न चाहनुहुन्न। देख्नुभयो
अनि म लेख्दिनँ, मलाई क्यान्सर हुन्छ डर लाग्छ।
गाइस, प्लिज सबैले गाली गरिदिनु होला, तपाईँले किन भाउजूलाई यतिसम्म गर्नुहुन्छ भनेर प्लिज।
सो गाइज इच्छाले हेर्नु त्यहाँ कति लोभी गलेको है, लोभी नि
म यसरी यसरी सबै हातमा लेख्नु न, के गर्छ
के नि गर्ने त अहिले त।
सबै तिमी बटुल्न के जस्तो तपाईँले लिनु न, के गर्छ त्यहाँ केही पनि नभएपछि
बेबी इसु
खाऊ अब तिमी त्यति
बिचरा कतिमा धर्म गर्ने खाले छिन् कि मेरो इस्यु त होइन। इस्यु हो
कप्पै खान्छु अब। खा
हापा गरिदियो, हाप्पा गरिदियो नि त्यो एक्लै। गाइस प्रेग्नेन्सीको मलाई यस्तो फाइदा उठाएर कुटाएको छ नि यो घर देख्न सक्नुहुन्छ। भक्तलाई जिन्दगीभर झगडा गर्दै बस, मलाई कुनै दिन केही भइसकेपछि अनि थाहा पाउँछस् होइन।
कस्तो मैले आँखादेखि तिमीले थाहा पाउँछ क्या, कुनै दिनमा पुत्लुक्क मऱ्यो भने बल्ल रिग्रेट गरेर बस्नु रुक न।
सो गाइज मैले गरेको चाहिँ केही पनि छैन, म हाँस्नु पनि नपाउने यति
त्यस्तो मेरो अगाडि आयो भने म त बचाइदिन्छु म त। हेर
स्वतन्त्र लाइफ जिउन पनि पाउँदिनँ मैले गाइज है। अब मेरो
आफ्नो काम नगरेर किन के गरेर बस्या त अनि?
कसले के गरे र, कसले के गरे भनेको कि टिकटकमा रिल्स बनायो भनेर मलाई यस्तोसम्म गौरी छ गाइज।
त्यो टिकटक रिल्स कसले बनाउँदैन र? तिम्रो त बनाउँछौ र?
सो गाइज नितुको रिस यही हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदम देख्दाखेरि सोझी एकदम इमान्दार देख्नुहुन्छ होला, तर ऊ इमान्दार भन्दा पनि बढी अलिकति बेमान छ है, एकदम
म त मारिदिन्छु भाइ, मैले म साँचोलाई साँचो झुटो म सहन सक्दिनँ म त।
झुटो के।
मुखले कोबरेर हो भने मार।
यता फेरि बुढाबुढीको छुट्टै मार्छ गाइज, देख्न सक्नुहुन्छ। कालीले नितुलाई चप्पल ल्याएर दिएको, मलाई हान्नलाई उल्टो उल्टा लगायो त चप्पलले बिचरा।
के त अनि बिहानबाट एउटा काम गर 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 घोक्रो फुलेर मान्छे मर्नु आँटिसक्यो, अर्कालाई उसमा राखेर गम गम खाछ जे चिज पनि ल्याएर। अनि
मैले के खान्छु भन्नु त, मैले के खान्छु भन्न। सो त्यही हो गाइज। अनि नितुले चाहिँ मलाई यस्तो गरेकी छिन्, देख्न सक्नुहुन्छ तपाईँहरूले। नितुको बेहोरा त देखिसक्नुभयो होला, तर प्लिज कसैले पनि यस्तो चाहिँ नगर्नु होला। मैले चप्पलदेखि लिएर हरेक पिटाइ मैले खाँदा पनि म सहेर आइरहेको छु। अहिलेको जमानामा नारीले भन्दा नि पुरुषले सहनुपर्छ भन्ने चाहिँ यहाँबाट बुझिसकेको छौँ हामीले। प्लिज तपाईँहरूले पनि बुझ्नु होला, म त्यही नै भन्न चाहन्छु गाइज है।
तपाईँहरूले पनि बुझ्नु होला, बिहान उठेर काम गर्नुपर्छ भनेर दुनियाँ त्यो ए त्यो मोबाइलमा कसको बुढी चाहिँ पहिला गयो, कसले कसलाई ल्याएर खाता लगाइदियो, कसको कसले कसलाई ल्यायो, ए एक दुईजना त ल्याउँदो रहेछ नि ए भनेको छ, बसेको छ त्यो मोबाइल हेरेर। अनि त्यो नाका किन क्यामेरा ल्याएको?
सो त्यही हो गाइज। अनि नितुले चाहिँ मलाई यस्तरी पिटिन आज है, ठिकै छ। अनि काल तल अहिलेसम्म बुहारीले यसरी पिटिछन् नि
मलाई सक्दैन यसले।
सक्दैन है।
बुहारी चाहिँ ज्ञानी छिन् कि बिचरा, सकेसम्म छोरो मान्छेलाई नहेपौँ, आफ्नो बुढालाई माया गरौँ भन्ने चाहिँ बुहारीको मनमा त्यो सोच छ, तर अब नितुको मनमा चाहिँ त्यो सोच छैन।
यार खुट्टा मारिसकेको रहेछ।
हाम्रै अगाडि प्रति म माछा मार्न जान्छु भन्दा कालेले आकृतिले झ्याम कि झ्याम भनेर घरभित्र लुका खान थाहा छैन।
हो काले
यसले चाहिँ मलाई पिट्न सक्दिनँ भनेको कि मैले त पिटिहाल्छु नि।
तपाईँले एक झापड हान्नु त लु हेरौँ,
बिर्स्यौ त एकचोटि के तिमी भात खाँदा खाँदा त्यो ओछ्यानमा यसरी सुत्दाखेरि
बिर्सिनु भयो कि बिर्सिनु भयो?
काले
खै थाहा भएन मलाई त।
सो त्यही हो गाइज। अनि अब नितुहरूले चाहिँ यसरी बुढालाई अत्याचारमा र अन्डरमा राखेका हुन्छन्, देख्न सक्नुहुन्छ
बुढाहरूको बिहोरै नभएर गतिलो नभएर काम साम बिहानबाट बुढा भ्लग गर, बुढा भ्लग गर, बुढा भ्लग गर भनिरहेको छु। घरि कोक ल्याएर खान्छ, 3 बजिसक्यो लु, अहिलेसम्म झन् गफ लडाएर 5 मिनट 10 मिनट भनेपछि रिस उठ।
गाइज। अनि मलाई चाहिँ नितुले चाहिँ ओभर पारामा पिटी हालत हेर्नु यस्तो बनाइदियो, कसम भनेको घरको त ओभर रिस उठ्छ, बुढी देख्दा नि कसम भनेको घर छोडेर हिँड्यौँ कि हिँड्यौँ कि हिँड्यौँ कि हिँड्यौँ कि जस्तो हुन्छ। अनि सो देख्न सक्नुहुन्छ हाम्रो खरायो चाहिँ यता छ, अनि यहाँ चाहिँ दुईजनाहरू हन्टरहरू छन्, देख्न सक्नुहुन्छ कुरेर बसिरहेको मेरो बेबीलाई चाहिँ। अनि सो त्यही हो। अनि हाम्रो यसलाई फेरि मलाई छुनै डर लाग्छ कि लियोलाई चाहिँ बानी परिसक्यो, यसलाई अब आफै चरिरहन्छ नि त, अनि खरायो फेरि धेरै खेलायो भने मर्छ अरे के, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले कहिले पनि चलाउँदिनँ धेरै चाहिँ खरायोलाई चाहिँ। अनि सो धोबी पिटा खाइयो गाइस बुढीको, त्यही भएर हालत पनि यस्तो भएको छ मेरो, देख्न सक्नुहुन्छ यहाँ सर्टको हालत यस्तो, यता यस्तो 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 सबै यस्तो भयो। अब के गर्ने, अब झगडा भन्ने बुढाबुढीको भइरहेको हुन्छ लाइफमा, तर अब स्टिल भ्लग बनाउन भनेर जिस्काएको, अब त्यति कुरामा चाहिँ अब रिसाइहालेँ। सो मेरो बुढीको रिस पनि कडा छ, अब यस्तो बेला मैले पनि केही भन्न मिल्दैन, केही गाली गर्न मिल्दैन होइन। सो ठिकै छ, केही भएन, कहिले कसो अब बुढाबुढी हो, झगडा हुन्छ, माया हुन्छ जिन्दगीमा, त्यही नै हो। धोबी पिटा खाइयो यसो भाग चाहिँ चलाउनै भएन, ओभर नराम्रोसँग पिटी है। अनि सो हाम्रो बेबी चाहिँ यहाँ चरिरहेको छ। अनि सो त्यही हो गाइज। अनि अब चाहिँ टक्क खाजा जानुपर्ने चाहिँ खाजा पनि खाएको छैन। अनि सो तपाईँहरूलाई मैले मेरो कोठा पनि देखाएँ, तर तपाईँहरूलाई मैले एउटा ठाउँ देखाउन बिर्सेँ, मेरो ज्यान पनि चलाउनु भएन, त्यो दिम के के आउँछ जस्तो आउँछ घरिघरि त। अनि सो यो चाहिँ खरायोको रुम, अहिले चाहिँ हामीले हल्का मोडिफिकेसन गरिदिएको छौँ, यहाँ देख्न सक्नुहुन्छ ग्लासको सिग्नल, अनि यता यता ग्लासको सिग्नलहरू बनाइदिएको छौँ भने यहाँ चाहिँ कालीबारी के के लेखेको छ। के भयो? के भयो मिस?
सरी, कतै भुलचुक भएको भए
अबदेखि नि लाइफमा भन्यो नि जिन्दगीमा बरु सबै एक्लै कोठाभित्र जति पिट्यो नि पिट्नु, तर साथीभाइको अगाडि कहिले पनि नपिट्नु।
त्यस्तो नराम्रो बनाउन खोज्नुहुन्छ हौ बुढा।
बुढाबुढीको माया भनेको गाइज।
गाई त्यस्तो हो। अनि साथीभाइ मनोज बाबुले भ्लग गर्न जा जा भन्नुभएको छ, अनि किन अटेरी गरेर बस्छौ? अब मैले भने गाई जस्तो मैले अस्तिको भ्लगमा नि भनेको थिएँ, बुढो चाहिँ कस्तो भने साथीभाइ भनेपछि मरिहत्ते गर्नुहुन्छ। अनि मैले के भन्छु भने बुढा आफ्नो काम सक, आफ्नो काम सकिसकेपछि साथीभाइ अरू टाइम भनेको साथीभाइलाई नै हो कि मैले तिमीलाई कहिले त्यस्तो गर्छु?
सो गाइज अनि मलाई चाहिँ ओभर रिस उठ्यो आज चाहिँ नितु देखेर।
अनि आज तिमीले मलाई अति रिस उठायौ नि त।
ठिकै छ, अब उसले पिट्नु स्वाभाविक थियो या थिएन।
कति बेला पिट्यो मैले? त्यो अलिअलि हारे जस्तो मात्र गरेँ हो।
ए हाने जस्तो, हाने जस्तो हुन्छ त्यो, अलिक झगडा गर्न नखोज है बुढी।
पैसा दिन्छु नि त तिमीलाई अहिले 1000 रुपियाँ।
होइन चाहिएन भयो के 1000 रुपियाँमा बिक्ने जस्तो देखेँ तिमीले मलाई?
अहिले फेरि अफ क्यामेरा भनेपछि बुढा अहिलेको 1000 रुपियाँ दिन्छु भन्थ्यो नि, देऊ नभन्नु फेरि आफ्नो बुढी।
चाहिएन चाहिएन
गाइस तपाईँले मलाई कहिले कसो त्यसरी रिसमा गर्दा मैले तपाईँसँग रिसाउँछु?
गाइज। मैले अहिलेसम्म हात हालेको छैन, त्यसरी कहिले पिट्दिनँ। बुढाबुढीमा भनेको कुरा टु कुरा हुन्छ लाइफमा, हरेक कुरा हुन्छ, तर त्यसरी पिट्ने हात हाल्ने चाहिँ गर्नु हुँदैन, मलाई चाहिँ त्यो लाग्छ। ठिकै छ, तिमीले पिटिहाल्यौ।
यस्तो बुढा मैले त्यस्तो चाहिँ गरेको छैन है, मैले मजाक मजाकमा पिट्यो होला, तर त्यस्तो सिरियसलीमा चाहिँ पिटेको छैन।
अब अबदेखि तिमीसँग होइन, तिमीसँग मेरो अब कुरा सकियो। प्लिज आजदेखि अबदेखि मलाई अब यो माया हमदर्दी पनि नदेखाऊ होइन। छोड
यहाँ बेबीले सुनिरहन्छ फेरि आफ्नो आमा बाउ यसरी झगडा गर्छ, आमा बाबु मिल्नुपर्छ, झगडा गर्नु हुँदैन भनिरहेको छु मैले।
होइन, फरक
प्रेग्नेन्ट छु है बुढा, मलाई घाटा गुटुक पार्नु हुँदैन।
छडाइ छड, म त मलाई नरिष्ट फेरि अहिले भन्दै छठ चलाइ। सो त्यही हो गाइज। अनि अब चाहिँ नितुसँग चाहिँ मेरो अब त्यस्तै हो होइन जिन्दगीमा। अब मुना मम्मीले मलाई अलिकति बुझ्नुहुन्छ जस्तो लागेको थियो, तर सासु बुहारी बसेर मेरो कुरा काट्दैमा ठिक्क, हरेक कुरामा मलाई दिक्क बनाउँछन्, जे कुरामा पनि मलाई एकदमै गालो गराउँछन्।
मम्मी अघि हामीले भ्लग नगरेर होइन त्यस्तो भने,
भ्लग नगरेर भन्ने हो, तर त्यसरी गाली गर्ने मान्छेलाई हातै हाल्ने, कराउनै फुस्किने गरी पिट्ने त होइन नि त।
कहाँको कराउनु नि?
सो गाइज चप्पलै चप्पलले नितुले मलाई लहटी लहटी पिटेकी थाहा तिमीलाई?
दुईचोटि मात्र भयो अनि हार्ने।
यो टोलमा मलाई यति बेइज्जत गरे कि नितुले मलाई।
ए टोलमा होइन, मनोज बाबुको अगाडि।
तँलाई बिहानदेखिबाट बिहान हामीले 9 बजीदेखिबाट कराउनु नपाएन त, अनि चुप लाएर खुरुखुरु आफ्नो काम गरेर त कस्तो मरिबेला हरे काँक्रो नुहाएर एउटा टिका लगाएको क्यारीहरू मैले अरू फाउन्डेसन धसेर पुरै टल्किने गरी नक्कली टाउको ल्याएर हाले जस्तो बना होइन।
अनि तिमीलाई चाहिँ यो फेरि मर्ने बेला हरियो काँक्रो भए चाहिँ किन मेकअप गरिरहनु पर्यो? सो त्यही हो गाइज। अनि मम्मीले चाहिँ क्रिम मम्मीको यहाँ देखाइदिन्छु तपाईँहरूलाई, यहाँ देख्न सक्नुहुन्छ जडीबुटी रे, यो अर्को क्रिम रे, यो अर्को क्रिम, यो एन प्लस क्रिम, यो लोसन रे, यो अर्को
हामी त जडीबुटी क्रिम हुन्छ नि,
अनुहारमा लाउने केही पनि छैन।
पाउडर रे, यो पिनियर रे, फेसियल रे, यो यता।
अनुहारमा लाउने केही पनि छैन त्यहाँ भन्ने अनि।
अनि यहाँ देख्न सक्नुहुन्छ यो लाउनुहोस् बेच्न जानुहोस् है सामानहरू है, के कति हुन्छ मलाई यसो भाला बुझाइराख्नु न बेला बेलामा है, हुन्छ हस्। सो त्यही हो गाइज। अनि अब आज चाहिँ ओभर रिस उठेको छ मलाई चाहिँ, ओभर पिटिन है।
त्यो वाइफाई हालिदेऊ न, म भन्नु न वाइफाई हालिदिउँ न।
सो गाइज घर वाइफाई हाल्दिनँ मैले, एक दिन घरमा मेरो हातमा पैसा भएन भने यो सासु बुहारीहरूलाई मेरो कुरा काट्दैमा ठिक्क हुन्छ, ठिक्कै यिनीहरूलाई दिए जस्तो लाउँछ क्या कुरा काट्नलाई चाहिँ। घरिघरि त रिस उठ्छ कि म त यसो ड्याम हानिदिउँ जस्तो लाग्छ।
फ्रीमा कुरा काट्न खुसी हुनु पैसा देखेर।
लियो आज बाहिर निस्किस्, मलाई थाहा त बाहिर निस्किस् भने यस्तोमा सुत्छस्, तेरो बानी कति नराम्रो छ तँलाई थाहा छ? यसरी सुत्छ क्या गाइज बाहिर निस्किनु मलाई एकदम रिस उठ्छ क्या। बरु उता खाटनिरी गएर सुत्ने, अरू कतै गएर सुत्ने, यहाँ सुत्छ भने तैँले निकालिदिन्छस् बाहिर होइन, माया लाएर होइन। हेर यहाँ कहाँ सुत्छ तेरो लियो, यस्तो ठाउँमा सुत्छ। जा त त्यसको उता ल्याइदे, घर ल्याइदे जा। यो अर्ग्यानिक चिज बनाएर खुवाउन चाहिँ खास किन पर्छ?
सकभर खाने त अर्ग्यानिकै हो के अरे, त्यस्तो त बाहिर किनेको खानुभन्दा घरमा फलेको कुराहरू चाहिँ धेरै राम्रो हो के।
हजुर होइन, राम्रो राम्रो चिज फलाउनु होइन, जस्तै यो फलाउनु, अरू त्यो पाइन्छ काँक्रो मकैहरू फलाउनु, यो झारी नै झारी फलाएर कि यो घर सर्को ल्याउनु खोज्नु भएको तपाईँले?
अनि फलाउ त मकै फकालाउनु त्यो मैले मात्रै होइन, हजुरले पनि यसो आसी लिएर काटकुट बनाएर फाल्दा हुन्थ्यो के अरे, गरे हुन्थ्यो।
होइन गरे त तपाईँले पनि त त्यहाँ देखिने काम हो।
हामीले त गरेको थियो नि त उता,
मलाई कति गाह्रो छ, मैले भ्लग गर्नुपर्छ, मैले एडिट गर्नुपर्छ, सबै काम मैले, तपाईँले चाहिँ गर्नु के हुन्छ?
अनि हामीले त गरेको थियो नि त, ऊ मकै फलाएँ मैले
मलाई तपाईँको बुवाले कसरी कुटी थाहा, यहाँ हेर्नु मेरो यहाँ इज्जत लुटेको छ यी सबै, मलाई यहाँ पिटेर यहाँ दागे दाग छ, त्यसले मलाई पिटेर कसरी पिट्छ?
कसले अनि तैँले भनेको नमानेपछि त कुटिहाल्छ नि।
ए
अनि भनेको किन नमानेस् त?
अझै तिमीलाई माया लाग्यो, यत्रो 9 महिना कोखमा राखेर तिमीले तिम्रो छोरालाई हुर्काउँदा अहिले आएर त्यसले पिट्छ तिमीलाई, त्यस्तो तिम्रो मन दुखेन?
अनि भनेको नमानेपछि त पिटिहाल्छ नि, भनेको मान्न कसले पिट्छ र अनि?
कति बेला केले पिट्नु भयो र?
सो गाइज अनि हाम्रो चाहिँ यहाँ लियोलाई चाहिँ कुकुरलाई चाहिँ यति माया गरेर खाना दिन्छ, खाजा दिन्छ, आफ्नै बुढोलाई कुटेर यस्तो बेहालत बनाइदिन्छ गाइज है।
धेरै नडराइदिनु है बुढा। गाइज मलाई सबैको लाग्छ माया, तर बिउ राम्रो छ।
एलेक्स एलेक्स मलाई कसरी पिटेको नितुले आज थाहा थाहा कि नै?
मैले तपाईँले ममलाई त्यसो भनेको त यार, कति बेला केले पिट्नु भयो र?
सो गाइज अब के गर्ने, मलाई जसले कुटे पनि जे गरे पनि सबैको सुनाइ नितुमै मात्र छ, मलाई माया गर्ने कोही पनि छैन यो घरमा गाइज।
अनि मैले गलत नगरिकन केही गर्दिनँ नि त।
गलत गरेर पनि आफ्नो बुढाले चाहिँ मैले तिमीले गलत गर्यो भने के पिट्ने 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 यसरी?
बुढा एउटा कुरा भनौँ, हामीलाई एउटा एक ठाउँबाट भर्खरै फोन आएको थियो,
मैले सोल्टी ल यहाँ दिनुहोस्, मानिदिनुहोस्
खायो होइन त्यही खानालाई बढी बढी बोल्यो, तिमीलाई यो घरमा सबले देख्न रुचाउँदैन बुढा।
बेबी, मलाई कुटिस् किन कुटिस्? कुट्नुपर्छ। पाक पाक तैँले भाउजूले त कुटे कुटे, तैँले पनि कुट्न थालिस् मलाई।
मेरो भाउजूलाई टुक्का दिन्छस् भन। एलेक्स धेरै जस्तो गल्ती सन्तोषले गर्नुहुन्छ कि मैले? धेरै बाहिर को डुल्छ एलेक्स?
कसले गर्छ गल्ती एलेक्स?
एलेक्स घरमा धेरै बाहिर को डुल्छ?
हातले देखाइदियो त कसले गर्छ?
गल्ती कसले गर्छ धेरै?
कसले गर्छ एलेक्स? कसले गर्छ भनिदेऊ न छिटो।
कसले गर्छ धेरै गल्ती, सन्तोषले कि नितुले? यसरी हातले देखाइदियो, उता भयो उता, यता भयो यता।
एलेक्स एलेक्स देखाइदेऊ।
कसले गर्छ धेरै गल्ती? घरमा धेरै बाहिर को जान्छ, डुल्न को जान्छ? तपाईँ धेरै नगर्नु भन, कोही पनि रिसाउनु हुँदैन भन, भन न सन्तोष।
कोही पनि रिसाउनु हुन्न भन।
म बेबी सन्तोष जाने कि नितु?
तिमीहरू जान्छौ? को जान्छ बेबी भन्छौ? को जान्छ?
लु यता देखाउनु ल, को रे? धेरै झगडा को गर्छ?
माया मैले गर्ने, बिस्कुट मैले किनिदिने, फी मैले तिर्दिने, अनि सपोर्ट छ।
मलाई पढाउने उहाँले, लेखाउने उहाँले, मलाई रेडी गरिदिने, मलाई टिफिन हालिदिने, मलाई खाजा खुवाउने सबै उहाँले गरेपछि कसको माया लाग्छ भनिदेऊ न।
ल ठिकै छ, तिमीलाई यसरी नै माया लागिरहेको छ नितुको, सधैँ माया गर, टिकटक बनाऊ, तिम्रो जिन्दगी यही रहेछ, मैले बुझेँ। तिमीले मलाई पनि थोरै माया दिएको भए, त्यो माया मलाई बाँडेको भए हुन्थ्यो।
अब उता हामीलाई डिनरको लागि अफर, डिनर के भन्छ दिउँसो खाजालाई? जाने रे स्यान्डविच खानु प्रतीक्षाले ताराले।
कसले? ए ताराले पछ्याले। सो त्यही हो गाइज, अब स्यान्डविच त खान सकिन्न हामीले, तारा र प्रतीक्षाले जस्तो महँगो, तर पनि ठिकै छ, केही भएन।
फेरि बाहिर भागिस्। जा त त्यहाँ कुरी मा बुढीको रिस सबैलाई निकाल्थ्यौँ कि क्या, भगाइदिउँ क्या डह्रो ओभर हट भइरहेको माया गरौँ हुँदैन बे। न त अनि त्यही हो गाइज है। अब चाहिँ अब खाजा बनाइदिनु पर्ने हुन्छ। अनि हाम्रो रजनी मम्मीले चाहिँ अब खाजा बनाउनु लाउनु भएको।
अब खाजा त खाइसक्यो नि त हामीले उनी।
के खायौँ हामीले खाजा?
अनार खायौँ।
अनि तपाईँको बुढा आएको भए त मेरो बुढी भन्ने बित्तिकै मसक भएर हेर्न हेर्न सन्तोष अङ्कलले त केही खाए जस्तो नि भएन, के लिएर आन।
ओ मम्मीको र अङ्कलको गाई अहिले टिकटकमा वार चलिरहेछ। अब मलाई पाल्छ होइन यत्रो नि भन्नु। अब मम्मीले अङ्कलले फेरि होइन कि होइन, गीत होइन यस्तो के अरे मम्मी भनेकै थिएँ मेरै बस भन्ने मम्मीले।
हो मम्मी हो। अब तिम्रो बाल छैन कसम।
अनि अङ्कलले फेरि सुन्नु न सुन्नु, करिस्तो मे रिश्तेका दम के के भन्ने मम्मीले मेन्सन गर्दै हाल्नुहुन्छ।
देख्नुभयो नि, बुढालाई जहिले माया गर्नुपर्छ, बुढालाई जहिले आधार सम्मान
कहिले के भनेर
माया गरेर
गर्नुपर्छ।
एक माया गरेर हुन्छ र त्यस्तो बुढीले नै बुढाले नै बुढी भन्ने सम्झेको, बल्ल बुढीले नै बुढा भन्ने सम्झिने।
हुन्छ भन्नु न मम्मी।
गाइस देख्नुभयो नि यस्तो छन् अचेलका बुढीहरू। बुढाले यसो केही भनिदियो भने त्यो बुढा माया नै गर्दैन, त्यो बुढै होइन यताउति। अघि कति धोबी पिठा खायो यो घरमा कसम भन्यो भने केटा मान्छेको इज्जत चाहिँ छैन। केटा मान्छे बिनाको घर हो, केटा मान्छेको इज्जत बिनाको घर हो यो। तपाईँहरूले बुझ्नु अब त्यस्तै हो अब लाइफमा। आफूले खानु खाइयो।
केटा मान्छेको इज्जत कहिले भएको थियो?
के रे के रे
केटा मान्छेको इज्जत कहिले, तपाईँको इज्जत कहिले थियो र?
गाइस देख्नुभयो नि यस्तोसम्म भन्छन्। ए आरामै हुनुहुन्छ?
म आरामै छु, जिउँदै छु, बाँचिरहेको छु, सन्चै छु।
हजुर
तपाईँ सन्चै हुनुहुन्छ?
हजुर म नि एकदम कता कता घुम्नुभयो आज?
कहाँ
आज हामी उहाँ गयौँ, के अरे के डाँडा भन्छ दाइ, हामी पोखरा बसेर नि थाहा होइन के?
कता कहाँ डेभिस कुता
च्यात्ते
होइन होइन, अह, हामी आज कहाँ गएको अरे भिनाजु?
लेक साइड?
केबल कार चढेर उहाँ सारङकोट।
ए सराङकोट, सराङकोट, सरी सराङकोट जानुभएको।
सारङकोट।
अनि वाह गाइस सराङकोट गएर पनि उहाँले चाहिँ बासी भात खाएर आउनु भएको छ 3 दिनको होइन?
अब 9 मन्थ भइसक्यो, अब केही
ए सन्तोष के भएको त 3 दिनको बासी भात हो के?
होइन। तपाईँहरूसँगै जाने भनेको खाजा नखाइ।
सो गाइज अनि मैले त्यो अनि फेरि यस्तो मैले बिचरा दाइ आएको यत्रो दिन भयो तर मैले दाइहरूसँग भ्लग बनाएको थिइनँ।
एउटा ट्र्याक निकाल्नु न
अनि दाइ मेरो भ्लगमा welcome to पोखरा.
मोटो कहाँनिर हो
अनि तारो welcome to Pokhara. आरामै हुनुहुन्छ?
एकदमै गुड छु गाइस,
अनि कति पछि मैले भ्लग गर्दाखेरि तपाईँ आउनुभएको छ, कस्तो लागेको छ मेरो भ्लगमा?
जाने एउटा तिम्रो मैले देखेको छैन।
खुसी लागिरहेको छ। हजुरको कमेन्ट पाइरहेको छु म, हजुरको बिग फ्यान।
त्यो त मलाई थाहा। अनि त ए तपाईँले मलाई बिहान दिउँसो के भन्नुभएको रे? ल भ्लग बनाउन सिकाइदिनु भन्नुभएको है।
बिहान ए मैले भ्लग बनाउन सिकाइदिनु भनेको।
अनि सो गाइज अहिलेसम्म चाहिँ हाम्रो तारुले चाहिँ युट्युबमा टिकटक हालिरहेको छ, सबैजना गएर हेरिदिनु होला उहाँको टिकटक चाहिँ।
आज यति मेरो आइडी मेन्सन हुँदो रहेछ गाइज।
ए त्यही हो गाइज मेन्सन हुनेछ। अनि welcome to Pokhara मेरो दिदी है। मैले बनाएको भ्लगमा चाहिँ आउनु भएको थिएन नि त।
गाइज म चाहिँ एकदमै निको सन्तोषसँगै छु है, घरमा बसिरहेको छु।
अनि तपाईँलाई एउटा कुरो भन्न मन लाग्यो, तपाईँको भाइ कतिको अल्छी छैन भन्दैन एकचोटि।
ओए डाँडालाई बोला न, डाँडा बिचरा बाहिरै हुन्छ।
अल्छी त खासै हुनुहुन्न, बिहान 12 बजी उठ्नुहुन्छ उहाँ, अनि भ्लग स्टार्ट 4 बज्छ, अनि 5:30 आउनु भ्लग 6 बजिदिन्छ गाइज। हजुरले वेट गरेर हेर्नु चाहिँ पर्ने हुन्छ।
सो त्यही हो गाइज है, ठिकै छ, जे होस् ढिलै भयो नि आउँछ नि त आउन त।
मिठो हुन्छ क्या ढिलो। प्रत्यक्ष फल एकदमै मिठो हुन्छ तर।
तिमी पनि लास्टमा आयो नि त, इन्डिङ गर्ने बेला आयो मेरो भ्लगमा, थाहा छ। सो गाइज त्यही अघि चाहिँ मैले इन्डिङ गर्न लागेको थिएँ, बट दिदीहरू चाहिँ ट्याक्कै आइपुग्नु भयो है, त्यो भएको कारणले गर्दा मैले ट्याक्कै भ्लगमा पनि इन्भल्भ गरि नै हालेँ।
ल
अनि सो अब मलाई मात्र खालि पिटेर मात्र त भएन, अब कुकुरको लागि मात्र खाजा बनाएर नि भएन, सरी कुकुर होइन लियोको लागि मात्र खाजा बनाएर त भएन। अनि त्यो भएको कारणले गर्दा उहाँले चाहिँ मेरो लागि पनि केही अचार, केही भात, केही सब्जीहरू बनाइदिनु लाउनु भएको छ, हो कि नै म्याडम? कस्तो लाग्दैछ नि तपाईँलाई? तपाईँलाई कस्तो लाग्दैछ भन्नुहोस् न छिटो, मलाई त नि।
यता आउनु, एउटा डायलग जोड्छु। मलाई त गाइज अब बुढाले कहिले कसो मम्मी र नितु घुम्न जा म बनाउँछ भने खुसी लाग्थ्यो, आज त दुई नै ला।
ठिकै छ गाइज, अब त्यस्तो त मैले भन्दिनँ है।
हेलो चल्थ्यो।
अनि मुना मम्मी आरामै हुनुहुन्छ?
हजुर
अनि तपाईँको अब यो पाकिहाल्छ एकछिनमै। सो गाइज अनि उहाँलाई पनि त्यही गाबा मन पर्ने, नितुको नाम लियो, त्यसमै बनायो खायो, अनि मलाई घिचायो।
यस्तो त तपाईँले त जिन्दगीमा तपाईँले यस्तो कुरा त कहाँ खानुहुन्छ नि तपाईँले त 3-4 एक हप्ता अगाडिको बासी भात फ्राई राइस 2 बजी राति मगाएर खानुहुन्छ।
3 महिनाको भयो, 3 महिना।
फ्राई राइस भन्ने कुरा कस्तो भनेर तपाईँलाई थाहा छैन, बुझ्नु हुँदैन।
सो गाइज मम्मीले यो भनेबाट चाहिँ मलाई ईश्वर दाइले जहाँ गए पनि त्यही 3 दिन बासी फ्राई राइस, 3 दिन बासी फ्राई राइस मात्र भन्नुहुन्छ।
ए सन्तोष, त्यो 3 दिनको बासी भात किन खान्छौ भन्नु?
सो त्यही हो गाइज। अनि तपाईँहरूलाई चाहिँ अब मेरो आजको भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। सो हामी 5 लाखको करिब करिबमै छौँ। सो 5 लाख पनि पुग्न लागिसकेको छ। सो 5 लाख पुग्नेसम्म चाहिँ हेरिदिनु होला, अनि 5 लाख छिटो पुग्नलाई सब्सक्राइब पनि गरिदिनु होला।
ए भिनाजुले भन्नुहुन्छ अरे।
हजुर।
यस्तो होइन क्या मम्मीले यस्तो। ए सन्तोष त 3 दिनको बासी भात हो के? कस्तो कुरो नबुझेको यो केटाले? बासी भात हो के फ्राई राइस भनेको?
सो गाइज उहाँले चाहिँ फेरि त तालीमै लिएर बस्नु भएको छ।
साथी भातको त फ्राई राइसै हुँदैन त, अनि 4 दिन अगाडिको बासी भात हो, के बेलुका पकाएको भात हो।
तपाईँलाई थाहा छ जहिले पनि बिरयानीमा सबैभन्दा मिठो एकदमै साझा ताजा भात पाक्छ।
कहिले पनि हुँदैन त्यस्तो। फेरि मैले पनि बनाएको कुनै ठाउँमा बनाएर।
सो गाइज प्लिज एकचोटि कमेन्ट गरिदिनु होला, बिरयानी व्यापारीको सेल घटाइदिनु हुनुभयो मेरो मम्मीले चाहिँ, मलाई थाहा भइसक्यो यो कुराले गर्दाखेरि चाहिँ। अनि सो मेरो 5 लाख पुग्नु लागेको छ, प्लिज सब्सक्राइब गरिदिनु होला, मैले भन्न नपर्छ अब हजुरहरूलाई। अनि सो त्यही हो, आजको लागि चाहिँ अब यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि bye bye everyone, thanks for watching my video अनि लभ you all, Jay Nepal. So 5 lakh पुऱ्याइदिनु होला है त।